नजिक नजिक आउनुहोस् ल। खै एकचोटि हात माथि गर्नु सबैजनाले, को को छ यहाँ खैरेनीमा? ल है, नाच्नुपर्छ बिस्तारै। यहाँ त धेरै चिसो छैन, तर कतिपय ठाउँहरूमा एकदम धेरै चिसो पनि छ। यहाँ त अलिअलि चिसो सिरेटोले हान्छ होला, त्यो बिचमा तपाईँ हामी नाचेर ज्यान तताउनुपर्छ। अहिलेको लागि लाउन्न दाजै पिरती लेखेको ट्र्याक चाहिँ, लाउन्न दाजै पिरती लेखेको ट्र्याक चाहिँ प्ले गरिदिनु होला। हामी स्टार्ट गर्छौँ। लजाउनु हुँदैन, हजुरहरू सबैजनाले गाउनुपर्छ। अहिले गर्दा पनि रमाइलो नहुने त कुरै हुँदैन। हजुरहरू मजाले स्टेजबाट नाचेर साथ दिनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। कलाकारज्यूहरू, त्यसै गरी अर्जुन लम्साल दाईको टिम सबैजनाले साथ दिइरहनु भएको थियो। अब पनि अर्को एउटा गीत छ मेरो, ओखनी भैया बैस पोख्यो थैया। आउँछ कि आउँदैन? ओखनी भैया ए म एक्लै शान्ति नाचे धैया धैया, सुकाको बिस्कुट छोरो जुरेलीले, ए छोरो जुरेलीले, ए लाउन नि भैया हान्देऊ गुलेलीले, ए लाउन नि भैया हान्देऊ गुलेलीले। गुलेली कसरी हान्छन्? यतातिर आउँछ, कसरी हान्छन्? पायो कि पाइएन? फेरि मटाङ्ग्रावाले गुलेलीले आँखा निकालिदिनु होला नि, त्यसो नगर्नु है। मन परेको मान्छेलाई मायाले सुटुक्क फुलले हान्न पाइयो। मटाङ्ग्रामा के भन्छ, गुलेलीमा फुल राखेर चाहिँ हान्न पाइयो, हो कि होइन? पाइयो कि पाइएन? फेरि मटाङ्ग्रा राखेर हानेर आँखा निकाल्दैन फेरि, त्यस्तो चाहिँ नगर्नु होला। Thank you so much, यहाँहरूले साथ दिइ नै रहनु भएको छ, जबरजस्ती भए पनि। अब भने गोर्खातिर जाऊँ, जाने हो तपाईँ? हामी सबैजना गोर्खा जाऊँ एकछिनको लागि, गोर्खे खुकुरी लिएर हुन्छ? हामी गोर्खेहरू गोर्खे खुकुरी लिएर गइदिउँ एकछिनको लागि नाच्न जङ्गलतिर, हो? आफ्नो मनको इच्छा हुन्छ, यहाँहरू गर्नुभएको छ, आफ्नो मनदेखिबाट रमाइलो गर्नेहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनासँग अहिलेको लागि भने अब अरेली काँडातिर जाऊँ कि क्या जस्तो लाग्यो? यहाँलाई एकचोटि च्वासै नपार्दासम्म यहाँहरू उठ्नुहुन्न जस्तो लाग्यो। सबैजना रमाइलो मुडमा हुनुहुन्छ। यहाँहरूसँग धेरै धेरै गीत सङ्गीतहरू, मैले गाएका धेरै गीतहरू यहाँहरूले माया गर्नुभएको छ। अब अर्को गीत गाउँछु, जुन गीत यहाँहरूले धेरै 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 माया गर्नुभएको थियो। जुन गीत छ रुकुम नै छ, रुकुममै। कस्तो भयो कि चिसो भयो? हो, म त हजुरहरू टिग्रिङ्गा एकै ठाउँ उभिरहनु भएको छ, चिसो पनि गर्ला कि जस्तो लागेर नि डर लाग्यो। हजुरहरूलाई चिसो चाहिँ लाग्नु भएन है हजुर? हजुरहरू त हो, मजाले हो, त्यसरी देखिरहेको छु मैले। ल, यहाँहरूलाई च्वासै पनि भयो, रुकुममै कोटो पनि गइयो, गोर्खातिर गएर खुकुरी भिरेर दाउरा काट्न पनि गइयो, हो कि होइन? अब चाहिँ गलबन्दी भिरेर हिँडौँ हुन्छ? चिसो महिना पनि लागेको छ। गलबन्दी भनेको यस्तो चिज हो, तपाईँहरूलाई गर्मीमा पनि काम लाग्न सक्छ, जाडोमा त बेसरी नै काम लाग्छ। गर्मीमा के गर्न काम लाग्छ गलबन्दी, कसैलाई थाहा छ? थाहा छ? थाहा छैन है। हम्किन पनि काम लाग्छ, हम्क्यो भने पनि हावा दिन्छ नि त, हो कि होइन? जाडो र गर्मी दुइटै चिजमा काम लाग्ने भनेको गलबन्दी भयो नि है। मलाई पनि एकदमै रमाइलो भयो, हजुरहरूले एकदमै धेरै साथ दिनुभयो, धेरै धेरै धन्यवाद। I love you Khairani. हरेक वर्ष जस्तो सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। 3 वर्षमा एकचोटि हुन्छ हो यहाँ त? 2 वर्षमा एकचोटि हुँदाखेरि तेस्रोसम्म, पहिलो दोस्रो तेस्रोसम्मै आउन पाएँ र हजुरहरूसँगै गाउन पाएँ र गाउने सँगसँगै रमाउन पाएँ। तपाईँहरूले दिनुभएको यो साथ सधैँभरि मुटुभरि राख्नेछु र सम्पूर्ण अर्गनाइजर टिम, आदरणीय अध्यक्षज्यू लगायत संयोजकज्यू लगायत सम्पूर्ण टिममा जोडिनुभएका सम्पूर्ण अर्गनाइजर टिमप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको महोत्सव सफल रहोस्, अन्तिम दिनसम्मै हजुरहरूले यत्तिकै साथ दिनुहोला। धेरै धेरै